गाइस, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल कल्पना ब्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिरामी छु गाइस, मेरो भोइस सुनेर थाहा पाइ पनि छ। ओ my God, यो क्युटी पाई को हो? हाई। हिजोसम्म एकदम फिट एन्ड फाइन छु भनेर भिडियो बनाउने मान्छे आज चाहिँ यस्तो हालत भएको छ होइन। अनि अहिलेको वेदर चाहिँ बाहिर पानी परिरहेको छ। यहाँ हेर्नु न मेरो लुगाको हालत, यसरी मैले चाहिँ यहाँ लुगा सुकाइरहेको छु। ए यसरी सुकाइरहेको छु र लुगा बाहिर चाहिँ पानी पर्दैछ। यो लुगा चाहिँ हिजै धोएको वासिङ मेसिनमा, अनि सुकाउने भन्दा चाहिँ पानी पऱ्यो, यत्तिकै यत्तिकै छ, यहीँ सुक्न आँटेको छ। अनि बाहिर चाहिँ पानी परिरहेको छ धमाधम। यस्तो रुगा लागेको छ, टाउको दुखेर मर्ने बेला भएको छ, के गर्नु र गाइस। दिउँसोभरि हराउँछन् मान्छे, बिरामी भएको थाहा छैन, बुढी बिरामी भएको
भिडियो
भिडियो बनाएको होइन। बाबा बाथरुममा दिउँसो अँध्यारो छ, त्यही भएर बत्ती बालेको, पानी परेर अँध्यारो छ नि त। नानी चाहिँ यहाँ चाहिँ नानीलाई अलिक ठिक भएको, मामु बिरामी भइहालेँ। ओ के खाने अब, के खाने? हजुर आऊ सुरुवाल लगाउँ, चिसो छ। ओ चिसो छ यार गाइस काठमाडौँमा। तिमी साह्रै चकचक गर्छौ क्या बेबी? आ तेरिका कति गाली गर्नु। उठ सुरुवाल लाउने। कहाँ जानुभएको थियो?
रेकर्ड यसको चाहिँ आफूलाई दुनियाँ टेन्सन छ, उसलाई रेकर्डै हुन्छ जिन्दगीमा।
अब टेन्सन। अनि रेकर्ड गर्दा के भयो त? रेकर्ड भनेको यस्तै हामी पब्लिक फिगर भइसकेको छ। ओ my God, कहाँ जानुभएको थियो भन्नु न?
गएको थिएँ उता डाँडातिर एक्लै बसेर आएको।
कहाँ? आफू बिरामी भए पनि अब नानीको लागि त बनाउनु परि नै हाल्यो। सो नानीको लागि चाहिँ आज म चिउराको रेसिपी बनाउन आँटेको छु। त्यसको लागि चाहिँ मैले यहाँ चिउरा भिजाए, मजाले पखालेर भिजाएर कचौरामा राखेको छु। अब हेरौँ।
मैले चाहिँ आज कराईमा पकाउने भनेर सोचिरहेको छु। अनि कराईमा चाहिँ मैले घिउ हालेर तताएँ, त्यस पछाडि अघि भिजाएको चिउरा हालेँ।
भयो भयो, नगर न त्यस्तो। भुजिया दिएको, भुजिया खाँदैछ नानी चाहिँ। भुजिया मागेर केही छैन। अबुई कति धेरै गयो। वा उल्टो रहेछ त प्लेट पनि, खोइ सुल्टो पारौँ। नहेरिकन हालेको खोइ छाड, सबै पोख्यो। उपर बसी गर त, म ल्याइदिन्छु, बसी गर त। यहाँ आऊ, यहाँ आऊ नानी, यहाँ आऊ। ए बसी गरेर खाऊ है। हज।
म घरमै छु क्या, अनि मलाई आधी किलो पोर्क सेकुवा ल्याइदिने कोही मिल्छ कि भनेर मात्रै हो। ल ल, अनि एउटा बियर ल्याइदेऊ ल।
के अरे बाह्र सिङ्गे।
बाह्र
ल ल, म यहाँ छोरी बुढी बिमारी छ कि त्यो निक्लिन मिलेन कि। ल हस् ल।
Wow, sekuwa sekuwa with beer. Oh my god. अनि मलाई जुस जुस छैन,
टाउको दर्द खाने मलाई आफ्नै टाउको दुखिरहेको छ मेरो। म एकचोटि प्रेसर नाप्दै भने त के गर्न सक्दिनँ।
मैले केही भएको छैन, प्रेसर ठिक छ।
मलाई कस्तो ढुक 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 डर लागेको जस्तो भइरहेको छ।
त्यो त एन्जाइटीले हो।
एन्जाइटी भएर एउटा बियर मात्रै हो। हिजो त खाएको थिएँ, मलाई फेरि डान्स गर्न थाल्यो।
आज के पाक्दैछ बेबी खानामा? बाउलाई सरेछ भनिस् न।
केही छैन।
यो के हो? पानी परिरहेछ स्टिल, अहिले चाहिँ पानी परिरहेछ। बेलुकाको 7 बज्यो गाइस। यस्तो छ यहाँ बाटो चाहिँ, यस्तो छ घर बनिने भएको कारणले गर्दाखेरि। आज त पानी परेर नानी घुम्न जान पनि पाइनन्। हाई नानी, हाई। आज घरमै खेल्ने हस्। आयो आयो के आयो के आयो। वाउ पार्टी।
यहाँ माथि खानु
पानी पर्दै रहेछ त अनि माथि त के अरे के आयो। अच्छु कति छ
यहाँ खाने त।
अनि माथि पानी पर्दैछ त कहाँ खानु त। पर्क सेकुवा मुखमा पानी आयो।
ल खा।
एउटा चाखिहाल्मै गाइज। मिठो कस्तो छ
ठिक छ।
गाइज? होइन, हामीलाई चाहिँ एक्कासी के खान मन लाग्यो भने मलाई चाहिँ पर्क सेकुवा खान मन लाग्यो। अनि मैले चाहिँ बेबीलाई बेबी पर्क सेकुवा खाने भनेको थिएँ। बेबीले चाहिँ यहाँ ल्याइदिइहाल्नु, म त चाहिँ कति धेरै माया, my God. अनि अब चाहिँ हामी खाना आँटेको छौँ। यता खाना पनि पाकिसकेको छ होइन, तर पहिला यो खाने अनि खाना खाने भनेर खाना चाहिँ छिटो छिटो पकाएर रेडी गरेर बाहिर चाहिँ पानी पर्दैछ, अँध्यारो अलमोस्ट अँध्यारो भइसक्यो। यी बाहिर देख्न सक्नुहुन्छ तपाईँहरू। अनि अब हामी खान्छौँ। साथीहरू मस्तसँगले सेकुवा र त्यो खाइयो होइन। अनि रुगा पनि हल्का हल्का निको भयो जस्तो भइरहेछ अहिलेलाई चाहिँ। अनि मलाई चाहिँ घरमा साइनेक्स लिन छ, अनि बुवा चाहिँ साइनेक्स लिन बाहिर जानुभएको छ। खाना हामीले खाएको छैन, अब चाहिँ म नानीलाई खुवाउँछु। र यति भन्दै आजको दिन चाहिँ यस्तै नै भयो। बिरामी भएर खास चाहिँ त्यस्तो केही एनर्जी पनि थिएन होइन, केही नै गर्न सकिनँ। आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care सबैजनालाई।